केही सोच्नु भएको छ अब?
मैले सोचेको छु यहाँबाट गएपछि अब मैले एउटा राम्रो खालको एउटा प्रोग्राम राख्नुपर्छ है। जुन प्रकारले अब हिजोको दिनमा मान्छेहरू लोभ लालचमा फँसिएको थियो होइन, फसेर गएको थियो र त्यो सब हुँदैन। किनभने आज मैले यहाँनिर जेलभित्र पसेर अनुभव गरेँ कि गोर्खाल्यान्ड चाहिँ हामीलाई किन जरुरी रहेछ भन्ने कुरा जनताले पनि बुझ्यो। म आज जेलभित्र त्यसै पसेको होइन।
छ्या, यो टिकटकमा मेरो चाहिँ कहिले राम्रो भिडियो आउँदैन हौ।
मेकअप गरे पो राम्रो आउँछ।
अनि मेकअपको सामान त सबै सकिरहेछ।
छिटो छिटो आइज न, छिटो आइज न, मलाई हान्दैछ क्या, मलाई हान्दैछ। ए म मर्न आँटेँ, छिटो आइज न, ए छिटो आइज न। ए छ्या, मोबाइल पनि यतिखेर ह्याङ भयो, छ्या यार सिट।
समस्या अनेक, समाधान एक।
Sapna Music World. We are available for electronics accessories, TV and mobile recharge, gift item, mobile accessories, baby food, school accessories, cosmetics, cold drinks, and many more. Sapna Music World, Tilak Mode, Panighatta. Proprietor Bijay Pradhan. Phone 8617648779.
नमस्ते, म स्वर्णिम थापाको साथमा हजुरहरूलाई स्वागत छ र आजको ताजा खबर।
उता जाउँ न, उता। उता। बाहिर। एकछिन बाहिर, बाहिर। बाहिर लानु।
Welcome छ।
फोटो गर्नु न। फोटो खिचेर हालिदिइहाल्नु न।
अब एकदम डटेर खट्नुपर्छ, भागेर होइन, डटेर।
ए ल।
रुने कुरा त आएन अहिले त।
भित्रको
माथि हेर्नु न। माथि हेर्नु, माथि हेर्नु।
फोन गरेको थियो तर भनिनँ मैले आमालाई।
यता हेर्नु त, यता।
ल ल।
अलिक यता बोल्नु।
ए, साथीहरू भेटायो नि त।
यता ल्याउनु। सानो दिदी, हिँड्दै हिँड्दै।
के? खाता खै? यहाँ हाल्नु न भनेको मैले तपाईँलाई।
हाम्रो लागि झाँसीको रानी जस्तै हो।
त्यति हालिदिँदै गर्नु। एउटा खिच्नु त।
एकदम अब
मलाई आँट दिने मान्छे, चम्पा, तिमी त मलाई आँट दिने मान्छे हो। आमाले हिजो फोन गरेको थियो कि सबै ठिकै छ अरे हो, तिमीलाई आज बाबा पनि आउनेवाला थियो। ए सबैजनाले माया गर्यो नि त उसलाई यहाँनिर, 96 दिन बसेर हो, 96 दिन बसेछ नि त, माया गऱ्यो होइन? त।
अब नरौँ आँटी पो हो त हौ।
होइन, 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 उसलाई यहाँको पनि माया लाग्यो। उसलाई 96 दिन बस्यो भन्दाखेरि त माया लाग्दैन। फोन गरेँ।
हुन्छ आमालाई।
अङ्किता।
एकैछिन ल, एकैछिन प्रेसले लिन्छ अरे कि ल।
ए ल ल।
ल।
पासाङ दा।
यता।
ए नमस्कार। तपाईँको यो जुन जेल जानुभएको थियो है, यसको अनुभव र अहिले कस्तो तपाईँलाई अनुभूति भइरहेको छ त्यो भनिदिनुहोस् न।
सर्वप्रथम त गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल दाजुलाई स्मरण गर्दै है, आज 3 महिना
96।
96 दिनमा है म आज यसरी निस्केँ। एकदमै खुसी र गर्व लागेको छ। आज पनि हिजोको दिनमा जसरी गोर्खा जनमुक्ति मोर्चा फस्टिएको थियो है, गोर्खाल्यान्ड आन्दोलनमा जुन प्रकारले खटेको थियो त्यसरी नै आज यसरी थुप्रो मात्रामा हाम्रो दाजुभाइहरूलाई देख्दाखेरि एकदमै खुसी अनुभव गरेको छु। र यो मेरो जुन चाहिँ यो जेलभित्र बसेको अनुभव है, अब 3 महिना बस्दाखेरि मैले जुन खालको अनुभवहरू मैले गरेँ है, त्यो बाहिर निस्केर एकदमै राम्रो प्रकारले गर्नेछु। म अहिले सबै कुरा खुलासा गर्न सक्दिनँ। अब यहाँबाट निस्केपछि अलिक दिन बादमा चाहिँ म एकदमै गोर्खाल्यान्ड समर्थक है, समर्पित भएर नै म एकदमै हिजोको दिनमा जुन प्रकारले खटेको थिएँ त्योभन्दा ज्यादा मात्रामा फेरि पनि, किनभनेदेखि अध्यक्ष बिमल गुरुङको साथमा छ चम्पा विभार भनेर मलाई आज यहाँनिर जेलबन्दी बनाइएको हो। तर म खुसी छु गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल दाजुको साथमा जाति र उन्मुक्तिको निम्ति जुन प्रकारले अध्यक्ष बिमल दाजुले घरबार सबै छोडेर है उहाँ लागि पर्नु भएको छ भनेदेखि हामी पनि त्यसरी नै सम्पूर्ण मिलेर गोर्खाल्यान्डको लागि समर्पित भएर नै काम गर्नेछौँ भन्ने आश्वस्त दिन चाहन्छु।
हजुर, जसरी नै है तपाईँको क्षेत्रको जनताले तपाईँबाट अब उसो चाहिँ के आशा राख्नु सक्छ होला? तपाईँको विशेष केही कार्यक्रमहरू केही सोच्नु भएको छ अब?
मैले सोचेको छु यहाँबाट गएपछि अब मैले एउटा राम्रो खालको एउटा प्रोग्राम राख्नुपर्छ है। जुन प्रकारले अब हिजोको दिनमा मान्छेहरू लोभ लालचमा फँसिएको थियो होइन, फसेर गएको थियो र त्यो सब हुँदैन। किनभने आज मैले यहाँनिर जेलभित्र पसेर अनुभव गरेँ कि गोर्खाल्यान्ड चाहिँ हामीलाई किन जरुरी रहेछ भन्ने कुरा जनताले पनि बुझ्यो। म आज जेलभित्र त्यसै पसेको होइन र म जेलभित्र पसेपछि जनतालाई सबै थाहा भइसकेको छ यो कुराहरू कि साँच्चै नै रहेछ गोर्खाल्यान्ड किन चाहिँ चाहिएको रहेछ भन्ने कुरा चाहिँ आज 26 नम्बर समष्टिमा मैले जुन कार्यहरू हिजोको दिनमा गरेको थिएँ त्यो कार्यहरू कतिवटा सफल हुन सकेन। त्यसको लागि पनि जनताले बुझेको छ किन चाहिँ भएन भन्ने कुरा। आज जुन प्रकारले म माथि लान्छनाहरू लगायो होइन, त्यो लान्छनाहरू स्पष्ट जनताले बुझेको छ।
तपाईँ भित्रबाट बाहिर निस्किने बित्तिकै तपाईँको आँसु चुहियो है, यो खुसीको आँसु थियो कि दुःखीको आँसु थियो?
एकदमै मलाई खुसी लागेको छ यहाँनिर सबै मान्छेहरूलाई देख्दाखेरि मेरो दाजुभाइहरू आज पनि मसँगै हुनुहुन्छ भन्ने कुरा मलाई लाग्यो। जबसम्म हाम्रो यो आन्दोलन सक्सेस हुँदैन तबसम्म हामी एकदमै लागि पर्नेछौँ। हुन्छ।
आजको लागि यति नै। हेर्दै गर्नुहोला लगर टाइम्स।